धन्यवाद सञ्चालक मित्र। आदरणीय यस गरिमामय कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, क्षेत्रीय नमुना विद्यालयको रूपमा परिचित यस टीकापुर स्थित श्री वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयका प्राचार्य महोदय, सहायक प्राचार्य, सहप्राचार्य, इन्चार्ज सर एवं विगत लामो समयदेखि यस विद्यालयमा अध्यापन गराउँदै आइरहनुभएका सम्पूर्ण शिक्षक शिक्षिका गुरुवर्गहरू, त्यसै गरी पृथक अनुहार बोकेर पृथक भविष्यको कामना गर्दै पृथक ठाउँबाट यस वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भई मेरो आवाजलाई प्रत्यक्ष रूपमा सुन्दै आइरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा सर्वप्रथम क्लास 12 सेक्सन म्यानेजमेन्ट सेक्सन बी र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2078 साल असोज महिनाको 15 गतेका दिन यस श्री वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको यस विशाल प्राङ्गणमा हुन गइरहेको बिदाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट र यो विद्यालयको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित सम्पूर्ण साथीहरू, तपाईँलाई अवगत नै छ, टीकापुरको धरोहर, टीकापुरको इतिहास बोकेको यस विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सेवा दिँदै आइरहेको कुरा तपाईँलाई अवगत नै छ। टीकापुरको इतिहास बोकेको यस विद्यालयमा नेपालका कुल 77 जिल्ला मध्ये 22वटा जिल्लाहरूबाट पढ्न आउने विद्यार्थीको इतिहास पनि हाम्रो स्कुलमा रहेको छ। तसर्थ अग्रज क्लास 12का अग्रज विद्यार्थी दाजु तथा दिदीहरूमा म के कुराको आह्वान गर्न चाहन्छु भन्दा, तपाईँले भर्खरै एउटा आफ्नो शैक्षिक यात्राको एउटा परीक्षा दिनुभयो, तर तपाईँको अब वास्तविक जीवनको परीक्षा अब सुरु हुँदैछ। तसर्थ आशा छ त्यो परीक्षामा पनि तपाईँ सफल हुनुहुनेछ। आज हाम्रो बिदाईको दिन, यो बिदाई सकारात्मक सोचको लागि हो, यो बिदाई परिवर्तनको लागि हो, यो बिदाई अवसरको लागि हो र यो बिदाई प्रगतिको लागि हो भन्न चाहन्छु। अन्य विद्यालयको इतिहास हेर्दा उनीहरूले आफ्नो विद्यालयहरूलाई सैद्धान्तिक ज्ञान र नतिजाको आधारमा प्रमाणित गरेका होलान्, तर हामी त्यस्तो विद्यालयले उत्पादन गरेका विद्यार्थी हौँ जहाँ प्रयोगात्मक र व्यवहारिक शिक्षालाई बढी जोड दिन्छ। तसर्थ उपस्थित सम्पूर्ण साथीहरू, तपाईँ आफ्नो आफ्नो लक्ष्य निर्धारण गरेर उक्त लक्ष्यलाई प्राप्त गर्नको निमित्त हरदम दृढ सङ्कल्प, इच्छा शक्ति र मेहनतले गर्दा तपाईँको लागि सफलता नजिक छ भन्न चाहन्छु। तसर्थ आगामी दिनहरूमा तपाईँको शैक्षिक सफलताको शुभकामना पनि यस मञ्चबाट म आह्वान गर्न चाहन्छु। विद्यार्थी साथीहरू, हाम्रो शिक्षाले हामीलाई अकाउन्टको डेबिट र क्रेडिट गर्न, हाम्रो शिक्षाले अकाउन्टको डेबिट र क्रेडिट गर्न र अर्थशास्त्रको थ्योरी सोल्भ गर्न मात्र होइन, जीवनमा आइपर्ने हरेक समस्या र चुनौतीसँग सामना गर्न सिकाएको छ। तसर्थ हामीले यस्ता कुराहरूलाई बोध गर्दै, मनन गर्दै आफ्नो शैक्षिक यात्रालाई सफलतापूर्वक सम्पन्न गर्नु हाम्रो मानवको अधिकार पनि हो। तसर्थ उपस्थित सम्पूर्ण साथीहरू, आफ्नो आगामी दिनहरूको शैक्षिक सफलताको शुभकामना दिन चाहन्छु। आफ्नो शैक्षिक गतिविधिहरूलाई मध्यनजर गर्दै आफ्ना आउने विभिन्न परीक्षाहरूलाई चुनौती र समस्यासँग जुझ्दै, चुनौतीलाई सामना गर्दै अघि बढ्नुहुनेछ भन्ने हृदयदेखि आभार प्रकट गर्दै म मेरो आफ्ना भनाइहरूलाई यही विसर्जन गर्दै आफ्ना भनाइहरूलाई यही पूर्णविराम दिन्छु। हस्, धन्यवाद, शुभ दिन।
धन्यवाद।